लोकदोहोरी गीत फोहोरी भयो भन्नेलाई ज्योति मगरले दिइन् कडा दनक, भन्छिन् तिम्रो बाउको बिर्ता हो र। गायिका ज्योति मगरले लोकदोहोरी गीत फोहोरी भएको र विकृति तथा विसङ्गति फैलिएको भन्नेहरूलाई सामाजिक सञ्जाल मार्फत कडा दनक दिएकी छन्। गीत बिग्रिएको, प्रस्तुतिकरण नमिलेको भए त्यसको मापदण्ड के हो भन्दै सम्बन्धित निकायमाथि प्रश्न चिन्ह नै खडा गरेकी छन्। पछिल्लो समय लोकदोहोरी गीतमा देखिएको विकृति तथा विसङ्गति न्यूनीकरणका लागि व्यक्ति विशेषलाई सचेत गराउनेदेखि विभागीय मन्त्रालयसम्म पुगेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पहल थालेको थियो। सो क्रममा गृहमन्त्री रवि लामिछानेलाई भेटेर लोकदोहोरीका सर्जक तथा स्रष्टा हुँ भनेर भन्न समेत लाज मान्नुपर्ने अवस्था आउने गरी केही गीत सङ्गीत आएको भन्दै गुनासो नै गरेका थिए। त्यसपछि आज ज्योति मगरले त्यसको कटाक्ष गरेकी हुन्। उनले भनेकी छन्, तिम्रो संस्थाले कलाकारको चुलो बाल्देको छ र हक जताउनलाई। साथै उनले तिम्रो संस्थालाई कुन संविधानले अधिकार दिएको छ स्वतन्त्र कलाकारको सिर्जनामाथि औँला उठाउन पनि उनले भनेकी छन्। लोकदोहोरी गीत कसैको बाउको बिर्ता नभएको पनि उनले दावी गरेकी छन्। ज्योति मगरले लोकदोहोरी गीत अश्लील भन्नेलाई पनि त्यस्तै जवाफ दिएकी छन्। अहिले आएका लाइभ दोहोरीहरू मेरो परिवारसँगै बसेर मैले त सुन्न सके, तिम्रा परिवारले सुन्न सकेनन्, त्यो तिम्रो समस्या हो। आफ्नो समस्या अरूमाथि थोपर्न पाइन्छ, उनले भनेकी छन्। साथै उनले दोहोरी गीत प्रतिष्ठान नेपाललाई लक्षित गर्दै नयाँ पुस्ताले संस्कृति बिगारेको आरोप लगाउनेले आफूले के योगदान गरेको छ भनेर पनि सोधेकी छन्। संस्कृति बचाइराख्नु कसैको बसको कुरा नभएको बताएकी ज्योति मगरले स्वतन्त्र कलाकारलाई स्पष्टीकरण माग्नु, पैसावाला गैर कलाकारलाई आजीवन सदस्यको बिल्ला र अमेरिका, युरोप, अस्ट्रेलियामा गैर कलाकारलाई प्रतिष्ठानको कलाकार भन्दै चिठी बाँडेको जस्तो सजिलो नभएको भन्दै कटाक्ष पनि गरेकी छन्। गायिका ज्योति मगर यसअघि पनि पटक पटक कलाकारको पक्षमै आफ्नो धारणा राख्दै आएकी छन्। गायक बालचन्द्र बरालले केही समय अगाडि अपाच्य शब्द प्रयोग गर्दै लाइभ दोहोरी युट्युब मार्फत सार्वजनिक गरेपछि आलोचना भएको थियो। उनलाई प्रतिष्ठानले साधारण सदस्य समेत नरहने गरी 6 महिनाका लागि कारवाही गरेको छ। उनले 6 महिना प्रतिष्ठानको लोगो, पोसाक तथा पिन प्रयोग गर्न पाउने छैनन्।